한국의 좌식 문화 भन्छ, कोरियाको भुइँमा बस्ने संस्कृति। छ्वासिक भनेको भुइँमा बस्ने, मुन्वा भनेको संस्कृति। कोरियाको भुइँमा बस्ने संस्कृति छ, त्यसको बारेमा छ, कोरियाको भुइँमा बस्ने संस्कृतिको बारेमा। यसलाई हेरौँ है त। ल, हानगुगिनधुरुन कोरियन मान्छेहरू फाङ इना कोठा वा मारु भन्छ। मारु भनेको पिँढी अथवा यसलाई काठे भुइँ पनि भन्न सकिन्छ। काठे भुइँ है, काठे भुइँ उहीको फादागे आन्जास भुइँमा बसेर सिक्सारुल हागना खाना खाने वा युसिगुल छुयानन्। युसिक भनेको खाना खाइसकेपछिको अथवा काम गरिसकेपछिको फुर्सदको समयको सदुपयोग गर्न छ्वासिक मुनवारुल भुइँमा बस्ने संस्कृति खाजीगो इस्सुम्निदा लिएका छन्। हानगुक सारामदुरुन कोरियन मान्छेहरू फाङ इना मारुई कोठा अथवा पिँढीको फादागे आन्जास भुइँमा बसेर सिक्सारुल हागना खाना खाने वा युसिगुल छुयानन् आराम गर्ने समयको सदुपयोग गर्न छ्वासिक मुनवारुल भुइँमा बस्ने संस्कृतिलाई खाजीगो इस्मिदा अथवा अपनाएका छन्, लिएका छन् अथवा चाहिँ लिइरहेका छन् अथवा अपनाएका छन्। इरहान छ्वासिक मुनवानन् यस्तो भुइँमा बस्ने संस्कृति चाहिँ खाजोक इना परिवार वा खाक्काउन छिन्गुदिल हामके नजिकको साथीहरूसँग सोथोङ हागो बोलीचाली गरेर कुराकानी गरेर युदेगामुल यङसङहानुन। युदेगाम भनेको नाता अथवा सम्बन्ध, याङसाङ आगो भनेको यङसङ आगो भनेको राम्रो बनाएर, राम्रो बनाउने, यसलाई मजबुत बनाउने भन्न पनि सकिन्छ। दे बेलामा थोमुल जुम्निदा सहायता गर्छ। इरहान छ्वासिक मुनवानन यस्तो भुइँमा बस्ने संस्कृति चाहिँ खाजोकिना खाक्काउन छिन्गुदुलकिरी परिवार वा नातागोता अथवा नजिकको साथीहरू बीच सोथोङ आगो कुराकानी गरेर युदेगामुल ह्यङसङानन त्यो नाता सम्बन्ध मजबुत बनाउने दे बेलामा थोमुल जुम्निदा सहायता गर्छ। छ्वासिक मुनवारो इन्हे भुइँमा बस्ने संस्कृतिको इन्हे भनेको कारणले, भुइँमा बस्ने संस्कृतिको कारणले हानगुक सारामदुरुन कोरियन मान्छेहरू थेबुबुन छिबानेस अधिकांश घरभित्र सिनबारुल फतको जुत्ता खोलेर सेङवाल हाम्य जीवनयापन गर्छन् र सेङवाल हाम्य भनेको जीवन यापन गर्छन् र फादागे आन्जास भुइँमा बसेर शिक्षा हानन खाना खाने सिक्ताङदो रेस्टुरेन्ट पनि सिपके फोल्सु इस्मिदा सजिलै देख्न सकिन्छ। फेरि हेरौँ ल। ल, हानगुकुई छ्वासिक मुनवा कोरियाको भुइँमा बस्ने संस्कृति। हानगुकुई छ्वासिक मुनवा कोरियाको भुइँमा बस्ने संस्कृति। हानगुक सारामदुरुन कोरियन मान्छेहरू फाङ इना मारु कोठा वा मारु भनेको पिँढी उहीको फादागे आन्जा भुइँमा बसेर सिक्सारुल हागना खाना खाने वा युसिगुल छुयानन् आराम गर्ने, आराम गर्ने समयको सदुपयोग गर्ने छ्वासिक मुनवारुल भुइँमा बस्ने संस्कृतिलाई खाजीगो इस्मिदा लिएको छ अथवा अपनाएको छ। इरहान छ्वासिक मुनवानन यस्तो भुइँमा बस्ने संस्कृति चाहिँ खाजोकिना खाक्काउन छिन्गुदुरी दुलकिरी परिवार वा नातागोता वा खाक्काउन छिन्गुदुलकिरी नजिकको साथीहरू हामके सँगै सोथोङ आगो बोलीचाली गरेर कुराकानी गरेर युदेगाम भनेको नाता अथवा सम्बन्ध, याङसाङ हानुन भनेको बलियो बनाउने, बलियो बनाउने अथवा मजबुत बनाउने दे बेलामा थोमुल जुम्निदा सहायता दिन्छ अथवा सहायता गर्छ। छ्वासिक मुनवारो इन्हे भुइँमा बस्ने संस्कृतिको कारणले हानगुक सारामदुरुन कोरियन मान्छेहरू थेबुबुन छिबानेस अधिकांश घरभित्र सिनबारुल फतको जुत्ता खोलेर सेङवाल हाम्य जीवनयापन गर्छन् र फादागे आन्जास भुइँमा बसेर शिक्षा हानुन खाना खाने सिक्ताङदो रेस्टुरेन्ट पनि स्विपके फोल्सु इस्मिदा सजिलै देख्न सकिन्छ। छ्वासिक मुनवागा भुइँमा बस्ने संस्कृति यन्देदो, यन्दे भनेको आधुनिकता, आधुनिकता अथवा अहिले मोडर्नमा पनि छिसोक थेनुन लगातार भइरहेको भुइँमा बस्ने संस्कृति चाहिँ आधुनिक युगमा पनि लगातार भइरहेको इयुनन कारण चाहिँ हानगुकुई छन्थोङ कोरियाको परम्परागत नानबाङ भनेको कोठा तताउने फाङ्सिक तरिका, कोठा तताउने तरिका ओन्दोल उही ओन्दोलको यङह्याङ, यङह्याङ भनेको प्रभाव तेमुन इरागो हाम्निदा कारणले हो भनेर भन्छ अरे। छ्वासिक मुनमा भुइँमा बस्ने संस्कृति चाहिँ यन्देदो आधुनिकतामा पनि छिसोक थेनुन इयो लगातार भइरहेको कारण चाहिँ हानगुगुई छन्थोङ नानबान फाङ्सिक कोरियाको परम्परागत कोठा तताउने तरिका ओन्दोल उही ओन्दोलको यङयाङ तेमुने प्रभावको कारणले भनेर हाम्निदा भनिन्छ। ओन्दोरुन कोठा तताउने, ओन्दोल चाहिँ कोठा तताउने सिस्टम चाहिँ फादागुल भनेको भुइँलाई तातुतागे हानुन तातो बनाउने, न्यानो बनाउने हानगुगुई कोरियाको छन्थोङ परम्परागत नानबाङ सिस्टम उरो, नानबाङको सिस्टमको रूपमा। अब ओन्दोल भनेको के रहेछ? कोठालाई तातो बनाउने कोरियाको परम्परागत कोठा तातो बनाउने तरिका सिस्टम उरो। यरो खागुगा मोय धेरै परिवार भेला भएर, धेरै परिवार जम्मा भएर सानुन भनेको बसोबास गर्ने, धेरै परिवार चाहिँ एकै ठाउँमा बसोबास गर्ने आफात एसदो अपार्टमेन्टमा पनि फाइफुरुल पाइपलाई फादागे कारा भुइँमा ओछ्याएर, कारा भनेको ओछ्याएर, ओछ्याउनु काल्दा भनेको है यहाँ देखिँदैन होला, ओछ्याएर है। तुगौन मुरुल तातो पानी सुनवा सिक्किनन्, सुनवा सिक्किनन् भनेको प्रवाह गर्ने, प्रवाह गरेर, प्रवाह, प्रवाह भनेको अङ्ग्रेजीमा सर्कुलेट है, सर्कुलेट गराएर तातो पानीलाई चाहिँ सर्कुलेट गराएर गराउने फाङ्सिकुरो तरिकाद्वारा सायुङ थेम्निदा प्रयोग हुन्छ रे। अब अपार्टमेन्टमा चाहिँ कसरी प्रयोग हुन्छ त भन्दा पाइपलाई फादागे कारा भुइँमा बिछ्याएर तातुगौन मूल तातो पानी सुनवा सिकिनन् फाङ्सिकुरो त्यो सर्कुलेट गराउने प्रवाह गराउने फाङ्सिकुरो तरिकाद्वारा सायुङ थेम्निदा प्रयोग गरिन्छ। फाकेसनन् बाहिर चाहिँ छुरो प्राय सोफाना उइजाए आन्जा सोफा वा उइजामा बसेर सेङवाल हानन जीवनयापन गर्ने। छलमुन भनेको युवा, छलमुन भनेको युवा, सारामदुल्दो मान्छेहरू पनि छिबान यस घरभित्र छाजु प्राय तातो तान फादागे आन्जा तातो चाहिँ भुइँमा बसेर थिबिरुल फोगना टिभी हेर्ने वा सुइगिदो हाम्निदा आराम गर्ने पनि गर्छन्। है छ्वासिक मुनवागा भुइँमा बस्ने संस्कृति चाहिँ यन्देदो आधुनिकतामा पनि छिसोक थेनुन इयुनुन लगातार भइरहेको कारण चाहिँ हानगुकुई छन्थोङ कोरियाको परम्परागत नानबान फाङ्सिक इन कोठा तताउने सिस्टम अथवा तरिका शैली भएको ओन्दोल उही ओन्दोलको 영향 때문이라고 합니다। प्रभावको कारणले हो भनेर भन्छन्। 한국 온돌은 온돌 चाहिँ 바닥을 따뜻하게 하는 भुइँलाई तातो गरी बनाउने 한국의 전통 난방 시스템으로 कोरियाको परम्परागत भुइँ तताउने सिस्टमको रूपमा 여러 가구가 모여 धेरै परिवार चाहिँ मोय भनेको जम्मा भएर भेला भएर सानो बसोबास गर्ने आपातएसदो अपार्टमेन्टमा पनि पाइपुरुल पाइपलाई 바닥에 깔아 भुइँमा बिछ्याएर 뜨거운 물을 तातो पानी 순환시키는 방식으로 त्यो प्रवाह गराउने सर्कुलेट गराउने 방식으로 शैलीद्वारा तरिकाद्वारा 사용됩니다 प्रयोग गरिन्छ। 밖에서는 बाहिर चाहिँ 주로 소파나 의자에 앉아 प्राय सोफा अथवा कुर्सीमा बसेर 생활하는 जीवनयापन गर्ने। 젊은 사람들도 युवा मान्छेहरू पनि 집안에서 घरभित्र 자주 प्राय 따뜻한 바닥에 앉아 तातो भुइँमा बसेर 티비를 보거나 टिभी हेर्ने वा 쉬기도 합니다 आराम गर्ने पनि गर्छन्।